एभ्रिवान, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ माता औँसी के हो, माता तीर्थ औँसी, माता तीर्थ औँसी परेको रहेछ। र त्यो कारणले गर्दाखेरि Mother's Day, happy Mother's Day भनेर पनि मैले यहाँनिर हैन देखिसक्नुभयो हजुरहरूले। र त्यो क्रमले गर्दाखेरि आजको दिन चाहिँ हल्का आमाको मुख हेर्ने दिन हुनका कारणले गर्दाखेरि यहाँनिर हाम्रो दाजुभाइको हल्का प्रचलन गरेर चाहिँ यहाँनिर उपस्थित बुवा आमा सहित राखेर चाहिँ हामी सानो छोटकरीमा कार्यक्रम गर्नेछौँ। र यानि कि त्यस्तो भव्य तरिकाले पनि होइन र हल्का फल्का त्यस्तै अब छोटकारीमा होइन, मिनी भ्लग्सको टाइपमा। र यति भन्दै म धेरै दिनको ग्यापमा आइपुगेँ हजुरहरूको माझमा, क्षमा पाऊँ, माफी पाऊँ, किनकि अब कामले त्यस्तै सिचुएसन पर्छ र अहिले असारको धमाधम बर्खा लागिसकेको छ है, एकदमै नजिक आइसकेको छ बर्खा। र त्यो कारणले गर्दाखेरि भ्याइ नभ्याइ र आज चाहिँ हामी आमाको मुख हेर्ने दिन हुनुको कारणले गर्दाखेरि र आज हाम्रो सानो कार्यक्रम राखिदिँदैछौँ आमाको लागि। र यसै क्रममा हजुरहरूले पनि के कस्तो मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र यति भन्दै आजको दिन चाहिँ अब हामीले कसरी मनाउने रहेछु यो हजुरहरूले पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियो स्किप नगरी है। र यति भन्दै हाम्रो दाजुभाइहरू चाहिँ सबैजना चाहिँ भेला हुन सकेन, किनकि कोही टाढा हुनुहुन्छ नि त, कामले गर्दाखेरि टाढा टाढा हुनुहुन्छ नि त दाजुभाइहरू पनि आफ्नो आफ्नो काम व्यवस्था हेर्नै पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब यहीँ वरिपरिमा हुनुभएकोहरूलाई यसरी मनायौँ, हेर्दै जानु होला। यी यस्तो प्रकारले ह्याप्पी मदर्स डे इङ्ग्लिसमा 2024 08 मे, नेपाली 2081 वैशाख 20 गते मदर्स डे है। आज चाहिँ माता तीर्थ औँसी आमा बुवाको मुख हेर्ने दिन। माता पिता औँसी नेपालीहरूको एउटा धार्मिक र सांस्कृतिक पर्व हो। यसलाई पिता माताको मुख हेर्ने दिन पनि भनिन्छ। एक दिन यो पर्व गरिन्छ। यो पर्व वैशाख कृष्ण औँसीको दिन पर्दछ। सधैँ माता पिताको आशीर्वाद लिनु पर्दछ है त दर्शकवृन्दहरूलाई। र यहाँ चाहिँ कार्यक्रमहरू एकदम सुरु भइसकेको छ हाम्रो दाजुभाइ।
अघि भर्खर ल्याएको मामा।
र म चाहिँ के भन्न चाहन्छु भने अब होइन, हाम्रो दाजुभाइहरू चाहिँ सबैजना भेला हुन सकेको छैन, किनकि काम आफ्नो आफ्नो काम पनि हेर्नै पर्यो, काम टाढा टाढा हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि
अब आमा बुवाले भने मात्रै त भने उँधो छेलीहरूले दिँदैन खोइ रहेछ।
अहिले आमाको मदर्स डे आज हामी यसरी मनाइँदैछौँ र सम्पूर्ण देख्ने आफन्तहरूलाई यो सूचना।
अहिले मैले कसरी भन्दो रहेछ हेर्न, राम्रो गर है। अहिले मलाई पनि लानुपर्छ फोटो त, के अरे भिडियो त। दिनै दिन गुनु चाहिँ तिलो भिसम ओनमा दाङमा हान्दै नै चिन्छु, दाङमा हान्दै चिन बिससम चाहिँ त्यो चाहिँ तिनी चाहिँ ह्याङला आमा दुबुला सुङच्याब दिन, आमालाई खिलाइ पिलाइ गर्ने दिन, आमालाई यसो नाचगान गरेर रमाइलो गराउने दिन, आमालाई खुसी बनाउने दिन अरे यो।
बाबालाई
आमालाई स्याङताङला
आमा त आमाम चाहिँ ओइमा कति अब हामीले दुःख दियौँ होला होइन, कति हामीले दारम नगर्ने काम गर्दाखेरि हुनु त रुने त म हो, आमाको मन दुख्छ अरे। अहिले पनि हामीले अब हामी हुन त बुढो भइसक्यौँ, तर पनि हामीले सानो केही दुर्घटना भयो अथवा एउटा चोट पऱ्यो भने ए फल्नालाई यस्तो भएछ भनेर आमालाई झसङ्ग मन दुख्छ अरे। त्यो भएर यो आजको यो शुभ रमाइलो कार्यक्रम माता तीर्थ औँसीको उपलक्ष्यमा मदर्स डे मनाउँदैछौँ हामी। यो चाहिँ हामी मोक्तान खानदानको हाम्रो धेरै विशेष भनौँ, अब हामी ठुलै परिवार छ, यो परिवारमा चाहिँ हामीले आज यस्तो तरिकाले मनाउँदैछौँ भन्ने चाहिँ अब हामी जानकारी सबैसँग।
पर्व।
तपाईँहरूले पनि मनाउनुहोस्, तपाईँहरूको पनि आमा बुवा छ भने तपाईँहरूले पनि यसरी उजाड गरिदिनुहोस्, दियो झैँ सधैँभरि बलोस्, भरिसके आफ्नो ज्यानबाट आफ्नो रक्तदानबाट आमा बाबुलाई दिनु सकिन्छ भने आफ्नो आयु नै आधी छुट्याएर दिनु म चाहिँ तयार छु भनेर सबैले यस्तो वातावरण गर्दै यसरी मनाउँदैछु। धन्यवाद।
खोइ त भयो।
काइला छोराको श्रीमती उहाँ काइली बुहारीज्यू हुनुहुन्छ, उसको पालो।
उहाँले मनमा थुप्रो आशीर्वाद दियो भनेर अलिक त्यहाँबाट अलिक भन्नु।
चाहिँ कि यहाँ चाहिँ बान्नुपर्ने चाहिँ
सेतो त हुँदैन। भरिसके मरेको देख्नु नपरोस्।
बरु नमरोस्।
आशीर्वाद त खतरा
कोटी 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 आशीर्वाद दिँदैछु त।
हाम्रो बाबु आमालाई चाहिँ एकदमै राम्रो भएर आयुभरि चाहिँ हामीहरूले एकदमै राम्रो गरेर हिँडेर डुलेर खानु सकोस्।
खै क्यासेला चाङ आखा नि।
म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ बर्थडेको सेलिब्रेसन जस्तै पनि भयो है, केक काटेर। अन्त यानि कि बर्थडेतिर चाहिँ अब अरू अरू मानिसहरूले है बर्थडे मनाउँदाखेरि चाहिँ क्यान्डल जलाएर फुक्ने काम, मार्ने काम गर्छ नि त, यानि कि त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो नगर्नु होला। दियो बत्ती जलाउनु पर्नेमा चाहिँ मार्नुहुन्छ तपाईँहरूले है, मार्नु चाहिँ हुन्न त्यस्तो है। खास गरी हो भने चाहिँ वास्तुशास्त्र अनुसार चाहिँ यस्तो दियो बत्तीहरू तपाईँहरू।
आमाको खुसियालीको दिनमा happy Happy Mother's Day! Happy Mother's Day!
Happy Mother's Day!
आमाले काटेर अलिकति।
Happy Mother's Day
to you.
Happy Mother's Day to you. Happy Mother's Day to you. Happy Mother's Day to you.
ना, आमसे फर्स्ट।
Happy Mother's Day.
आमाले खुवाइदिन्छु त्यहाँ चाहिँ।
ल ल ल।
खुवाइदिन्छु त फर्स्ट यहाँ।
पहिला आमालाई खुवाएर मात्रै आमाले यता खुवाउनु नि त।
पप्पा खानु न।
भयो भयो भयो, धेरै खाँदैन।
बाउले पनि। अरे? अब पनि चाट्दै।
स्याबास।
यो के, यो कस्तो हुन्छ नि? हुन्छ।
के लाग्नु?
टिकी लगाएर मात्रै खानु अरे त, खानु त।
आमा त, आमा त, अब नातिले खान्छ, अब नातिले खान्छ। मामसे आमालाई।
अरू त आपिनको तर ताजे म्यामे मामे चाहिँ चाउ।
कहाँ मामे खान्छ, मिठो मिठो रहेछ अनि। भोलि बिहान राख्दा अमिलो हुन्छ होला।
ओइ, कान्छा चाहिँ खोइ, कान्छा चाहिँ चाङ च्याङ खाऊ, हाँचा खाऊ।
आशीर्वाद गई, आशिष।
आशिष। मेरै खुवाउँदैन अलिकति।
आशीर्वाद गई, म्हेमे मच्छे चाहिँ।
तर मामसे यता खुवाला अनि खाने ए निउ।
ngam यार त नि।
यार, यार, यार,
आउन भाउजू।
लु, लु, हान्छ मिसो खाऊ। हाल्ने भाइ, ए, चाङ।
ए, खै, ताइ, ताइ, ताइ।
लु। अलिकति त्यो कोटेलाई खुवाउ, माम्दा नै, मेमेलाई खुवाउ। अनि मामसे नै खुवाउ।
हाजिमा उ त्यो बहिनी के भन्छ त्यसलाई नाम?
आशीर्वाद नै पिनको।
ओर्क्यु।
माम फेरि यहाँ राङमा छाम दागाइदियो हो।
सरी त गरी गयो। लु, यता हालौ। ला।
ठुलै गाँस खुवाइदियौँ हामीले त पुरा।
ताली, ताली, ताली।
स्याबास।
चाङ, चाङ खाऊ।
त्यसले त केही पनि खाएन, जन्तरले निकाल्यो हातमा।
ठिक्क छ है।
चाङ पराङ आएन?
ए, कोनि आमा नि त?
चाङ पराङ।
चाङ पराङ आएन क्या हो? आमालाई? चाङ पराङ आएन? चाङ जन्तरी पनि आएन। त्यसो भने छुट्टी भयो नि त, यति नै हो नि? लु, ताली रोहन त नि।
हो त।
होइन, हामी त घरमै छौँ, अब आमा बाउले जहिले खुवाइरहेको छ।
कसले खुवायो?
मिठो रहेछ। ए, बम हाल्यो, आचुङ भाउ।
अलिक मुनि मुनिको खुवाइदिएन, यो माथिको साह्रो गुलियो हुन्छ त।
माथिको त मिठो हुन्छ नि त, क्रिम त हो त।
खुवाइदियो।
अलि आ गरेर नहोला अनि झऱ्यो नि।
सोनी, सरिताहरूले खुवाइदियो लु, म्हेमेलाई।
सामान्य यसो मजाले कसरी टिया पार्छ आमा।
खन्तरै नै छ नि।
अब के बुझेको?
यस्तो गरेर जाने त्यो नि हुन्छ।
मान्छे ल्याएको रहेछ नि।
आमाले खुवाएको छैन, आफै खायो।
चाची थाले मैले खन्तराएको। ओ, खन्तराएको।
हातमा रह्यो।
ओ, खन्तराएको।
काहीँ नआएर न,
ए, तोरोमा एउटै रहेछ। तोरोमा एउटै रहेछ।
ल ए खाऊ के रे जिना?
जिना जिना।
रमेश खोइ?
यहीँ छ।
नरम सेकेन्ड रमेश खाऊ ल।
रमेशले अघि ए खदा मात्रै लाग्यो नि।
हातमा मात्रै धुलाएर आयो नि तिमीहरूले।
अब तिमीहरूले
अलिकति अलिकति ताता धेर होइन।
मामलाई भन्नु पर्छ फेरि भन्।
त्यस्तै सुनि जस्तै हुनु पाओस् म पनि।
200 वर्षको आयु होस् भन्न। यसले त कतिखेर खाउँ भइरहेको।
मामलाई खुवाइदिए पहिला अलिकति कोट्याएर।
आइज।
हो त।
अलिकति अलिकति लौले।
अलिकति।
काम चाहिँ।
त्यसले खाउँ लगाएर गम्मै।
मेमेलाई पनि।
गम्मै खुवाउनु मन
यिनीहरूले हातमा मजाले धोयो के?
गमैन। मामसी फेरि दामी।
हात मजाले धुलाएर आयो।
काट्दैन।
हुन्छ पर्दैन हुन्छ।
आइज आइज धुलाएको।
कम्ती कम्ती ल।
मजाले खायो बरु। कस्तो मलाई चिम्टा रहेछ।
त्यो चाहिँ आँ गरिरहेछ विनोद खानु नपाएर।
मामसी धेर खुसी माम।
बोल्नुभयो भने त चाहिँ।
ल।
मिठो।
अब यहाँ टिका लगाइदिनु पर्यो नि त बाबुले, कन्या चेलीहरूले चाहिँ।
ए कता कन्या चेलीहरू कन्या चेलाहरू।
माम पनि फेरि म जस्तै छाम होस्, माम कहिले माम नहुनु भन्। अनि लास्टमा सोनिया। अनि को को रह्यो?
सरिता पनि छ एउटा।
सरिता खोइ?
पनि छ, सरिता पनि छ।
तर हातलाई जाँदैन नि।
हात हुन्छ।
मामले खुवाउँछ।
दिनु पर्यो।
है ताकै।
हो भयो भयो।
है ताकै डाँडै सेतो बनाएछ तिन लगाएर मैले नेटबाट हेरेको डाँडै सेतो बनाएछ कि खेतै सेतो बनाउँछ।
यस्तो टेप बनाएको छ।
यसलाई चाहिँ अलिक ज्यादा नि त।
बिस्तारै अँ, ताइ साइड अँ।
आमाले मगाउँछ कि अनि अरूलाई चाहिँ।
अब यसले त ड्यामै दिएको जस्तो छ 1000 रुपियाँ त। यसलाई त ड्यामै 1000
जुरो छैन।
आमाले टिका लाउने हो कि?
अँ, लगाइदिनु पर्यो।
पऱ्यो त अब बसेपछि।
आमा डे हो जान्छ।
आमाले लगाइदिनु पऱ्यो।
बाबाको त बाँकी छ नि अझै अर्को महिना।
पैसा चाहिँ फटाफट आफू आफ्नो पैसा दिने।
हो नि।
पैसा त आफ्नो आफ्नो दिने हो त, सबैको दिनु सक्यो, म त आफ्नो आफ्नो पैसा दिने।
पैसा दे छिटो।
बेगहरूले उनीहरूको त बेग छैन।
काला आरेमा त्यो आरेमा।
त्यो मलाई भन्दैछ नि।
ए ल, राम्रो होस्, फलोस् फुलोस्, छिट्टै नौरङ खानु पाइयोस् होइन। अब कुरो त गम्भीर छ नि त। खाउ छिटो चाङ।
कस्तो नराम्रो ऊ यता हाँस्दैछ नि।
प्लेरेक प्लेरेक खालि के जति बजाउँछ। अब अलिक आजदेखि चाहिँ रुढी मार्गी सबै जाओस् मेरो एकदम चङ्खा होस्, फेरि म आउँदा चाहिँ। चङ्खा ताकै जारे मान्ने चाहिँ दुबीमा रुबी खामा आएर त प्लेरेक प्लेरेक मार्गीहरू जाओस् आजदेखि चाहिँ। आजदेखि चाहिँ अब एकदम ज्ञानी ज्ञानी हुनु। त्यस्तै हो, अब सासु ससुराको आधारमा बस्नुपर्ने छ नानी हो।
पर्दैन होस्।
एकदम टिका लाउनु आउँछ त आशीको भात त खतरा दिँदैछ।
अघि
ला।
होइन बाँड्न तिमीहरूले बाँड्न।
हुन्छ हुन्छ।
लु खाउँ, हामी चाहिँ खाउँ। ल यता पनि लगा है भिडियो हामी।
यहाँ दुई तिनवटा पक लगाउँदा, दुई तिनवटा लगाउ न बङ्क।
यहाँ त खतम भयो त, यहाँ त दुईजना, म एक्लै ल्याएको दुईजना।
यहाँ ठुल्ठुलो यहाँ खान्छ नि।
यो खानुमा
यहाँ एउटा ठुलो चारो लगाऊ त, दुईजना खाइयो।
प्लेट पनि ठुलो रहेछ, मान्छे दुईजना मात्रै परेछ।
माउलाई दिनु भनेको मानेन नि त। ओरिजिनल प्लेटमा। ल
हालिदिइहाल्यो हुन्छ।
खोइ रमेश, खोइ
रमेश बाहिर।
ओइ मलाई चाटा मात्रै भन्छ फेरि, ओइ सबैलाई काटेर छ फुल त।
कति ढक्का दिएको।
खाऊ खाऊ खाऊ।
यहाँ त
विनोदलाई दियो कि मामडे खानु भने
माम खाने नि। एक नम्बर पर्ने चाहिँ कोही मेरो
मामडे खानु। ओइ माम हेर्न भाग।
अरू
चिचिमिरा धेर निस्क्यो।
भात आसु कपमा भात छ त।
जित्छ है त्यो कप।
ल है दर्शकबिन, अहिले हामीले चाहिँ अब यस्तै प्रकारले मनायौँ है आजको प्रोग्राम चाहिँ। आज अब माता तीर्थ होइन, औँसी आमाको मुख हेर्ने दिन यस्तै प्रकारले मनायौँ। त्यति खास गरी पनि मनाएनौँ किनभने अब यस्तै छ नि त सिचुएसन अनुसार अब त्यस्तै मनाउनु पर्यो होइन, मुन्टो हल्लाउँदै। अन्त यति भन्दै जति पनि न्यू भ्युवर्सहरू हुनुहुन्छ प्लिज मेरो च्यानललाई एउटा सब्सक्राइब चाहिँ हानिदिनु होला भन्ने ठुलो आशामा राख्दछु। र हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ म भिडियो पनि कन्टिन्यू ल्याउने कोसिस गर्नेछु। र अस्ति त अब एकदमै कामले बिजी, एकदम बिजी, कहिले के भएर अब यस्तै हुन्थ्यो। र यानि कि अब फेरि पनि फादर्स डेमा चाहिँ हामी अर्को प्लानिङमा छु, अब अलिक राम्रै तरिकाले गर्ने इच्छा छु। र हजुरहरूलाई पनि होइन, कतिजनाको त अब बाबा पिता माता होइन, बाबा आमाहरू पनि हुनुहुन्न होला है। कति अब यस्तो देख्दाखेरि त मन दुख्छ नि त, कस्तो हुन्छ होइन। अब त्यस्तो नसोचिदिनु होला है, आफ्नो आफ्नो भाग्यको खेल हो। अब हाम्रो पनि त अब होइन डुब्नु लागेको घाम जस्तै हो हाम्रो बाबुआमा पनि होइन, सबैको त्यही हो। अचम्बरी त कोही छैन, हामी नै पनि एक दिन पिर्लिकै हुन्छौँ होइन। बा पिता माताभन्दा अगाडि नै हामी निदान हुनु पनि त तत्पर हुन सक्छौँ। र त्यही कारणले गर्दाखेरि हजुरहरूले पनि त्यस्तो नसोचिदिनु होला। जसको पिता माता हुनुहुन्न है, तपाईँहरूले पनि त्यस्तो नराम्रो फिल नगर्नु होला, मन नदुखाउनु होला भन्नु खोजेको अर्थात्। र यस्तै हो आफ्नो आफ्नो भाग्य कर्म। हामी चाहिँ लक्की नै भएर होला सायद अहिलेसम्म चाहिँ हामीहरूले पिता माताको आशीर्वाद लिनु पाएको छौँ, देख्नु पाएको छौँ है। र यति भन्दै सबैको माताहरूलाई र सबै माताहरूलाई म यही कामना गर्न चाहन्छु, धेरै धेरै आयु लामो होस् र अचम्बरी होस्। तब कसरी भन्नु, अचम्बरी त हुँदैन होइन। र यति भन्दै म यो भिडियोलाई लामो पनि भयो, यतिमा एन्ड गर्न चाहन्छु। धन्यवाद।